नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। विराटनगरको Max International Hospital and Trauma सेन्टरमा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड। जहदा गाउँपालिका 4 की रञ्जना महतोको निधन। देशमा गरिबी बेरोजगारी अन्त्य गर्नु अहिलेको आवश्यकता रहेको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रतिनिधि सभा जसरी पनि पुनर्स्थापना गर्नुपर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नसुध्रिए सडक आन्दोलन चर्किने दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको दावी। श्री 3 र 5 को शासन अन्त्य भएको भनाई। नेपाल कम्युनिस्ट पार्टी ओली समूहको धरान संयोजक र सचिव मनोनित। प्रेस संगठन सुनसरीमा पनि कमिटी चयन। नेपाली काङ्ग्रेसद्वारा मुख्यमन्त्री शेरधन राईको राजीनामा माग। मुख्यमन्त्री राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने भनाई। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमण। आक्रमणबाट श्रीमानको मृत्यु, श्रीमतीको अवस्था गम्भीर। धरानमा शुक्रबार राति दुईजना यातायात व्यवसायीमाथि धारिलो हतियार प्रहार। प्रहारबाट राजु विक र सारांश पोखरेल घाइते। सुनसरीमा 92% कोरोना भाइरस विरुद्धको खोप लगाए। 5028 जनाले खोप लगाएको स्वास्थ्य कार्यालयको भनाई। र पाँचथर धरान सङ्गम समाजको धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। विराटनगरको महेन्द्र चोक स्थित Max International Hospital and Trauma सेन्टरमा उपचारको क्रममा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड गरिएको छ। मोरङको जहदा गाउँपालिका 4 की 25 वर्षीय रञ्जना महतोको उपचारको क्रममा शनिबार बिहान मृत्यु भएपछि आक्रोशित भिडले अस्पताल तोडफोड गरेको हो। तोडफोडबाट अस्पतालको मुख्य सिसाको ढोका र माथिल्लो तलाको सिसाको झ्याल तोडफोड भएको अस्पतालका प्रबन्धक निर्देशक हेमनारायण मेहताले जानकारी दिनुभयो। मृतकका आफन्तले नाराबाजी सहित तोडफोडमा उत्रिएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। लापरवाही गर्ने चिकित्सकलाई कारवाही गर्नुको साथै पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग राख्दै प्रदर्शनमा उत्रिएका थिए। महतोको 45 दिनसम्म उपचार गर्दा 8,68,000 रुपियाँ खर्च भएको जनाइएको छ। उपचार खर्च मिनाहा गरिदिने र औषधिको पैसा पीडित परिवारले दिने भएपछि सहमति भएको हस्पिटलका प्रबन्धक निर्देशक महतोले जानकारी दिनुभयो। गत पुस 16 गते खाना पकाउने क्रममा आगो लागेर रञ्जना गम्भीर घाइते भएकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले देशमा गरिबी बेरोजगारी अन्त्य गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार धनकुटामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले त्यस्तो बताउनु भएको हो।
समाप्त पार्न चाहन्छौँ, गरिबी अन्त्य गर्न चाहन्छौँ, बेरोजगारी अन्त्य गर्न चाहन्छौँ, अभाव समाप्त पार्न चाहन्छौँ र जनताको जीवन खुसीहाली पूर्ण बनाउन चाहन्छौँ। त्यस हुनाले हामी काम गरेर परिणाम देखाउन चाहन्छौँ। त्यस हुनाले हामीले भनिरहेका छौँ, चाहे जलस्रोतको नीतिको कुरा गर्नुहोस्, पर्यटनको नीतिको कुरा गर्नुहोस्, चाहे उद्योग धन्दा नीतिको कुरा गर्नुहोस्, या युवा नीतिको कुरा गर्नुहोस्, या महिला सम्बन्धी नीतिको कुरा गर्नुहोस्।
अध्यक्ष नेपालले जुनसुकै हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। उहाँले अबको यात्रा समाजवाद रहेको बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री वर्षमान पुनले सरकारको धेरै नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पास भएको बताउँदै पार्टीले सरकारलाई काम गर्न अवरोध नगरेको बताउनुभयो।
नाटकको रूपमा भ्रम दिने एउटा खेलको रूपमा आएको छ। त्यो के कहीँ चाहिँ नैतिक रूपले राजनैतिक नैतिकताको आधारमा यो काम गर्न मिल्छ? आफैले निर्वाचन घोषणा गरिसकेपछि यद्यपि हामी यस निर्वाचन हुन्छ, निर्वाचन आवश्यक छ, प्रतिनिधि सभा चाहिँ विघटन ठिक छ भनेका छैनौँ, यो बेठिक छ, हामी प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनिरहेका छौँ, तर स्वयं सरकारले भनिरहेको कुरोमा पनि गरिरहेको छैन।
कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य भीम आचार्य, प्रदेश 1 अध्यक्ष घनेन्द्र बस्नेत, सचिव सुरेश कुमार राई, केन्द्रीय सदस्यहरू रामकुमारी झाँक्री, हेमराज भण्डारी लगायतले सम्बोधन गर्नुभएको थियो। दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नसुध्रिए सडक आन्दोलन चर्किने बताउनु भएको छ। मुलुकलाई ठूलो दुर्घटना हुनबाट जोगाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो नेतृत्वको नेकपा अब सडक सङ्घर्ष चर्काउने र सडकबाटै ओलीलाई पुरानै स्थितिमा ल्याउने पनि नेता नेपालले बताउनुभयो। उहाँले सरकारका प्रधानमन्त्री ओली पुराना कालका श्री तीन र जङ्गबहादुर बनिने कोसिस गरिरहेकोले अब श्री श्रीको शासन अन्त्य भएको र त्यो पारालाई जनताले नस्वीकार्ने पनि बताउनुभयो। उहाँले ओली सर्वसर्वा नभएको दावी पनि गर्नुभयो।
श्री 3 महाराज जस्तै शासन सञ्चालन गर्न चाहिरहनु भएको छ। तर अब श्री 3 को युग उहिले समाप्त भइसक्यो। श्री 5, 7 के के हुन्छन् त्यसलाई ती सबैको युग समाप्त भइसक्यो। श्री श्री श्रीहरूको युग छैन अहिले। अब सबै अब नागरिकको युग सुरुवात भइसकेको छ। कानुनी शासन सुरु भइसकेको छ, संवैधानिक शासन सुरु भएको छ, संविधान हामीले निर्माण गरेका छौँ, गणतन्त्र हामीले स्थापना गरेका छौँ, सङ्घीयता ल्याएका छौँ, लोकतन्त्रलाई बलियो बनाउने सङ्कल्प गरेका छौँ र समावेशी तरिकाले चल्नु पर्दछ र सबै संविधानको मातहतमा हुन्छन् भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। संविधानभन्दा ओलीजी माथि होइन।
अर्की नेत्री रामकुमारी झाँक्रीले मुलुकको अस्तित्व जोगाउन निडर भएर बोल्दा आफूमाथि प्रहरी लगाएर थुनामा राख्नु प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। सडकबाट भए पनि संसद पुनर्गठन गराएर छाड्ने र सम्माननीय अदालतले पनि आफूहरूकै पक्षमा फैसला गर्नेमा विश्वस्त रहेको बताउनुभयो।
एउटा हामी संवैधानिक र कानुनी लडाइँ लडिरहेछौँ संसद पुनर्स्थापनाको लागि, अर्को चाहिँ हाम्रो राजनीतिक लडाइँ चाहिँ सडकमा छ। त्यसो भएर हरेक लडाइँ सडकको लडाइँ नै निर्णायक हुन्छ। तर हामीले यसलाई सडकको लडाइँ निर्णायक हो कि संवैधानिक र कानुनी भन्दा दुइटैलाई त्यत्तिकै महत्त्व दिएका छौँ र सर्वोच्च अदालतको फैसला पर्खेर हेरेका छौँ। सर्वोच्च अदालतको फैसला पछाडि मुलुक ध्रुवीकरण हुन्छ, त्यसकारण त्यही दिनको प्रतीक्षामा छौँ र अब कस्ता कार्यक्रम ल्याउने भन्ने कुरा त पार्टीले घोषणा गरि नै सकेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहको धरान संयोजक र सचिव मनोनित गरिएको छ। जिल्ला कमिटिको बैठकले धरान उपमहानगर कमिटिको संयोजकमा हर्कजङ एभेङलाई मनोनित गरेको छ भने सचिवमा ठाकुर बहादुर कार्कीलाई मनोनित गरेको जनाइएको छ। यसैगरी सोही बैठकले धरान नगर इन्चार्जमा मन्जु भण्डारी सुवेदी र सह इन्चार्जमा ऋषिराज राईलाई जिम्मेवारी दिएको छ। यस्तै ओली निकट प्रेस संगठन नेपाल सुनसरीको जिल्ला भेलाले शेखर यात्रीलाई संयोजक पदमा चयन गरेको छ भने सहसंयोजकमा सुभद्रा प्याकुरेल र दिनेश गजमेरलाई चयन गरेको हो। आज बस्ने बैठकले सदस्यहरू चयन गरिने जनाइएको छ। धरानमा हिजो सम्पन्न बैठकले कमिटी गठन गरेको हो। प्रदेश 1 सरकारले आफूलाई सहयोग गर्न गरेको आग्रह अस्वीकार गर्दै मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसले मुख्यमन्त्री शेरधन राईको राजीनामा माग गरेको छ। काङ्ग्रेसले मुख्यमन्त्री शेरधन राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने प्रश्न पार्दै कि अविश्वास प्रस्ताव सामना गर्न कि राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेको छ। काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले मौजुदा अवस्थामा काङ्ग्रेसले सहयोग गर्न नसक्ने बताउनु भएको छ। मुख्यमन्त्री राई विरुद्ध उनकै दल नेकपाका सदस्यले अविश्वास प्रस्ताव दर्ता गराएका छन्। 37 जनाले दर्ता गरेको अविश्वास प्रस्तावका 5 जना हस्ताक्षरकर्ताले फिर्ता लिएका छन्। काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला सहितका बहुमत सदस्यले अविश्वासको प्रस्तावको पक्षमा आफूलाई उभ्याउन बुझेपछि मुख्यमन्त्री राई पक्षले आफै संसद अवरुद्ध गर्दै आएको छ। माघ 25मा पनि सरकार पक्षले नै सदन अवरोध गर्दा काङ्ग्रेस, जसपा सहितका विपक्षी दलहरू सरकार र मुख्यमन्त्रीप्रति झनै आक्रामक भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्त र भागीरथी भट्टका हत्यारालाई सजाय दिने आश्वासन दिनुभएको छ। हिजो प्रदेश 5 को बुटवलमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै पन्त र भट्टका हत्यारालाई पानी मुनि गए पनि पत्ता लगाई छाड्ने दावी गर्नुभएको छ। उहाँले सरकारको बदनाम गर्न केही आपराधिक तत्त्व क्रियाशील भएको बताउनुभयो। उहाँले बलात्कार हत्याकाण्डका अपराधीलाई पानी मुनि गए पनि नछाड्ने दावी गर्नुभयो। धरान 6 पानवारीमा एक वृद्धमाथि हत्याको प्रयास भएको 2 दिन नबिते धरानमा शुक्रबार राति 2 जना यातायात व्यवसायीमाथि धारिलो हतियार प्रहार भएको छ। धरान 8 यामाहा सोरुम अगाडि 9:45 बजेतिर चालक राजु विक र सारांश पोखरेलमाथि दुई युवाले हतियार प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरूको साथमा रहेका विजय श्रेष्ठमाथि पनि आक्रमण भएको छ। धारिलो हतियार प्रहार गर्ने युवा समूहको पहिचान खुल्न सकेको छैन। आक्रमणको कारण पनि हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। 2 दिन अघि मात्र एक वृद्धाको सुन लुटपाट गरी घाँटी रेटेर हत्याको प्रयास गरेका थिए। त्यस घटनामा पनि 2 जना युवा रहेको जनाइएको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमण भएको छ। आक्रमणबाट श्रीमानको मृत्यु भएको छ भने श्रीमतीको अवस्था गम्भीर रहेको छ। दम्पतिको घरको माथिल्लो तलाको कोठाभित्र 65 वर्षीय वीरेन्द्र राई मृत अवस्थामा भेटिएका छन् भने श्रीमती 52 वर्षीय रिता राई गम्भीर अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी भीम दाहालले बताउनुभयो। राईको पनि मुखमा विष दलिएको र बेहोस अवस्थामा घर नजिकै करेसाबारीमा फेला परेको उहाँले बताउनुभयो। गम्भीर बनेकी राईलाई विराट नर्सिङ होम विराटनगर पठाइएको छ। केही व्यक्तिहरूका समूहले आएर राति नै हत्या गरेको हुन सक्ने र उनकी श्रीमतीलाई पनि विष खुवाएर बेहोस बनाई बारीमा फालेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। सुनसरीमा 92% कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर परसाईका अनुसार पहिलो चरणको अभियानमा 92.77% अर्थात् 5028 जनाले खोप लगाएका छन्। कार्यालयले इनरुवा, इटहरी र विजयपुर अस्पतालका साथै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खोप केन्द्र स्थापना गरेको थियो। इनरुवामा 506 जनाले खोप लगाउँदा इटहरीमा 2053 जनाले खोप लगाएका थिए। त्यस्तै विजयपुरमा 737 र बीपी प्रतिष्ठानमा 1732 जनाले खोप लगाएका थिए। कार्यालयका अनुसार 2856 जना पुरुष र 2172 जना महिलाले खोप लगाएका छन्। यसैबीच फागुनको 2 गतेबाट अग्रपंक्तिमा खटिएका पत्रकारहरूलाई पनि खोप लगाउन थालिने भएको छ। धरान 10मा गठित वडा स्तरीय नेवादीय दबुको समितिमा मनोज श्रेष्ठ अध्यक्ष बनेका छन्। शुक्रबार सम्पन्न वडा भेलाले समितिको उपाध्यक्षमा भावना कर्मचार्य, सचिवमा मिलन श्रेष्ठ, सहसचिवमा विमल श्रेष्ठ र कोषाध्यक्षमा गीता तुलाधर चयन भएका छन्। यसैगरी समितिको सदस्यहरूमा नवराज शाक्य, महेश श्रेष्ठ, सङ्गीता शाक्य, उज्जन ताम्राकार, रितेश श्रेष्ठ, नरेश श्रेष्ठ, गोमादेवी प्रधान रहेका छन्। दबुकी केन्द्रीय सदस्य लक्ष्मी शाक्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा दबु केन्द्रीय सदस्य अनिल मास्के, नेवा ल्याम्ह दबुका केन्द्रीय उपाध्यक्ष समीर आचार्य, 1 नम्बर प्रदेश सल्लाहकार राजीव हलवाई लगायतको उपस्थितिमा समिति गठन गरिएको दबु नगरका अध्यक्ष मनोहर शाक्यले जानकारी दिनुभयो। पाँचथर धरान सङ्गम समाजले धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा सम्पन्न रक्तदानमा 26 युनिट रगत सङ्कलन भएको समाजका अध्यक्ष केशव श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार सहभागी रक्तदाताहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको छ। रगत अभावलाई मध्यनजर गर्दै दोस्रो पटक रक्तदान कार्यक्रम गरिएको हो। यसअघि गरिएको रक्तदानमा 25 युनिट रगत सङ्कलन भएको थियो। धरान 2 का वडाध्यक्ष माधव गोविन्द श्रेष्ठको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। पाँचथरबाट धरान आएर बसोबास गर्दै आएकाहरूको हकहितका लागि 2071 सालमा संस्था दर्ता गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। विराटनगरको Max International Hospital and Trauma सेन्टरमा बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड। जहदा गाउँपालिका 4 की रञ्जना महतोको निधन। देशमा गरिबी बेरोजगारी अन्त्य गर्नु अहिलेको आवश्यकता रहेको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रतिनिधि सभा जसरी पनि पुनर्स्थापना गर्नुपर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नसुध्रिए सडक आन्दोलन चर्किने दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको दावी। श्री 3 र 5 को शासन अन्त्य भएको भनाई।
नेपाल कम्युनिस्ट पार्टी ओली समूहको धरान संयोजक र सचिव मनोनित। प्रेस संगठन सुनसरीमा पनि कमिटी चयन। नेपाली काङ्ग्रेसद्वारा मुख्यमन्त्री शेरधन राईको राजीनामा माग। मुख्यमन्त्री राईलाई अहिलेकै अवस्थामा सहयोग गर्न नसकिने भनाइ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाटमा एक दम्पतिमाथि आक्रमण। आक्रमणबाट श्रीमानको मृत्यु, श्रीमतीको अवस्था गम्भीर। धरानमा शुक्रबार राति दुईजना यातायात व्यवसायीमाथि धारिलो हतियार प्रहार। प्रहारबाट राजु विक र सारांश पोखरेल घाइते। सुनसरीमा 92%ले कोरोना भाइरस विरुद्धको खोप लगाए। 5028 जनाले खोप लगाएको स्वास्थ्य कार्यालयको भनाइ। र पाँचथर धरान सङ्गम समाजको धरानको भानु चोकमा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।